होइन, ढोका खुल्लै राखेर कता जानुभएछ आज? काई साहब नै हुनुहुन्न कि क्या हो? ए काई साहब, काई साहब कता जानुभएछ काई साहब?
होइन, यो चतुरी किन घोग्रो सुक्ने गरी कराएको? बिस्तारै बोले पनि भइहाल्यो नि। अब त आइहालेछ, यहाँ गुन्द्री बिछ्याउ बसौँ अनि कुरा गरौँला।
होइन, बिरदोज बाबु कतातिर जानुभएछ भनेर खोजेको नि काई साहब। हस्, म गुन्द्री उछाउँछु। ल बस्नु काई साहब।
ल तँ पनि बस।
हस्
ए चतुरी, के शुभ समाचार लिएर आएको छ? ल राम्रोसँग भन त मलाई।
काई साहब, म त बिरदोज बाबुलाई भेटौँ कि भनेर आएको। बिरदोज बाबु कतातिर जानुभयो होला?
वीरध्वजलाई नै भेटेर भन्नुपर्ने के कुरा छ, के समाचार छ त्यस्तो मलाई भन्दा हुँदैन र?
ओइ चतुरे, कति बेला आइपुगिस्?
बिरदोज बाबु भर्खर आइपुगेको। अनि काई साहब, आज म पुरै गाउँ घुमेर आएको, तर यो गाउँको मान्छेको चालामाला अलिक ठिक लागेन है हजुर। म त सानो मान्छे, बोल्न नहुने हो, बोलिहालेँ, माफ पाएँ हजुर।
त्यो चतुरेले के भन्छ? कतै मेरो कुरा गरेको त होइन? मेरो कुरा बुवा हजुरले थाहा पायो भने के भन्ला? आज यो किन धेरै जाने उनीहरू? साला बौराउन लागेछ क्या हो यो?
होइन ए चतुरी, फेरि के भन्दैछस्? होइन, यो गाउँमा फेरि के भयो? कसलाई के भयो? तँ होसमा त छस्?
काई साहब, म त जहिले होसमै हुन्छु हजुर, र होसमै हिँड्छु। यो गाउँका मान्छेहरू होसमा छैनन् कि जस्तो लाग्छ हजुर।
ओइ चतुरे, तैँले भन्नु खोजेको चाहिँ के?
त्यस्तो केही कुरा होइन कि बुवा हजुर, यो चतुरे आजकल धेरै बोल्न थालेछ। यसलाई के भएको छ कुन्नी? म यसलाई राम्रोसँग सम्झाउँछु बुवा हजुर। ओइ चतुरे, हिँड।
धेरै गाउँ चलेर हिँड्ने होइन नि तिमीहरू दुईजना।
हस् बुवा हजुर। ओइ चतुरे, तेरो दिमाग त खराब भएको छैन? धन्न बुवा हजुरको अगाडि कुरा खोलेन यार।
उसले पनि के कुरा गर्नुहुन्छ? काई साहबको अगाडि मैले हजुरको कुरा गर्छु होला त।
अनि अघि तैँले कसको कुरा गरेको त?
कुन कुरा हजुर? ए, त्यो अघिको कुरा छाडिदिनुहोस् हजुर। त्यो अघिको कुरा मैले थाहा पाउनुभन्दा अगाडि हजुरले थाहा पाइसक्नुहुन्छ। यस्तो कुरा त मैले भन्दा अगाडि हजुरले थाहा पाइसक्नुहुन्छ।
होइन, तैँले भन्न खोजे चाहिँ के?
होस्, हजुर काठमाडौँ गएपछि काई साहबलाई भेट्न भनेर हरि घरमा आएको रहेछ। म पनि काई साहबलाई भेट्न भनेर घरमा आएको। काई साहबले पनि मलाई देख्नु भएन र हरि पनि मलाई देखेन। काई साहबले कोटको खल्तीबाट फ्याट्ट झिकेर हरिलाई पैसा दिनुभयो हजुर। यो मेरै आँखाले देखेको। अनि म फरक्क फरेर लागेँ हजुर।
ए, कुरा त्यसो पो। पक्, अब म त्यो हरिलाई भेटेर कुरा गर्छु।
कुरो गर्छु भनेर कहाँ हुन्छ अर्जुनको बुवा? आखिर वीरदोषले थाहा पाइहाल्छ क्यारे। मैले हजुरलाई पहिल्यै भनेको काजीसँग कारोबार नगर्नु भनेर।
के गर्नु त शान्ति, घरको समस्या टार्नै पर्यो क्या। काजी साहबले कसैले भन्दिनँ भन्नुभएको थियो, कसले भन्यो होला त त्यो बिरदोजलाई?
हर हिसाब गर्दाखेरि अलि सचेत भएर गर्नुपर्छ अर्जुनको बुवा।
त्यो नालायकको नाम मेरो अगाडि नल्याउ शान्ति। त्यसले यस्तो नगरेको भए सायद यस्तो दिन आउँदैन थियो होला।
नलाएर के गर्नु, आखिर आफ्नै रगत हो क्यारे।
अस्ति त खुब मेरो छोरा मरिसक्यो भन्थ्यो त, मेरो छोरा होइन भन्थ्यो त, आखिर माया लाग्दो रहेछ त। आज आएर तिमीले त्यसको माया लाग्यो।
त्यो आएर पनि काजीको ऋण तिर्ने होइन क्यारे, आखिर ऋण हामीले तिर्नुपर्छ क्यारे।
अनि त्यो वीरदोषले के भन्नुभयो त? नराम्रो त गर्नु भएन?
आइन्दा कारोबार गर्यो भने राम्रो हुँदैन रे।
हजुरलाई नै थाहा छ क्यारे, त्यो वीरदोष पहिला पनि घरमै आएर धम्क्याएको।
होइन मितिनीज्यू, कसले धम्क्याउन आयो फेरि?
कसले हुनु मिज्यू, त्यही वीरदोषले त हो नि।
शान्ति, यस्तो कुरो मिज्यूले किन भन्नुभएको?
भन्नुपर्छ मिज्यू, मनको कुरा कहिले गुम्सेर राख्नुहुन्न। अरूलाई भन्यो भने मन हलुका हुन्छ।
अस्ति हजुर पनि नभएको, छोराले पनि केही नभनिकन गएको। त्यतिखेर उहाँ काजी साहबकोमा गएर 10,000 ऋण ल्याउनु भएको रहेछ। ठिकै छ नि त, घरको समस्या टारिहाल्छ नि त भनेर बसेँ। अहिले वीरदोष आएर बसी खान नदिने भयो मिज्यू।
शान्ति, यो सब कुरा मिज्यूलाई सुनाएर के हुने हो र?
किन नहुने नि मिज्यू, बरु कति लिनु भएको छ? समब्याज गरेर कति भयो होला मिज्यू? बरु भोलि नै जाउँ न त तिर्नलाई।
मिज्यू, हजुरले किन दुःख दिनु भनेर नि।
के भन्नुहुन्छ मितिनीज्यू? मिज्यू पनि भन्नुहुन्छ अनि मितको कर्तव्य पनि पुरा गर्नु दिनुहुन्न।
मिज्यूलाई घरको समस्यामा नमुछौ भनेर भनेको नि मिज्यू।
मितको समस्या मलाई भन्नुहुन्न र?
लु लु जाउँ, भित्र जाउँ, बस।
दादा दिदी पनि कहाँ जानुभएको होला? आफूलाई भनी भोक लागिसक्यो।
नानी, यतिखेर कहाँ जान लागेको तिमी? रात पर्न लागिसक्यो।
दादा, म त स्कुलबाट आएर एकछिन माथि खेल्न जाऊँ भनेर जान लागेको, अनि हजुर चाहिँ कहाँ पुगेर आउनुभयो त?
फेरि कहाँ जान लागेको होला यो रात पर्न लागेपछि? इक्जाम आइसकेको छ, पढ्नु पर्दैन नानी?
एकछिन खेलेर आउँछु कि दादा, तपाईँ घर जाँदै गर्नु न।
कहीँ जानु पर्दैन, इक्जाम आउनु थाल्यो भनेको होइन आफै। ल हिँड घर, कहीँ जानु पर्दैन अहिले।
ए चतुरे, तँलाई एउटा कुरा थाहा छ?
भन्नु न अनिल दाई, के कुरा हो? तपाईँले भने पो मलाई थाहा हुन्छ।
फेरि तैँले गाउँभरि हल्ला फिजाएर हिँड्लास्।
ए अनिल दाई पनि कहिले यो चतुरीले अरूको बारेमा बोलेको देख्नु भएको छ र?
त्यो त देखेको छैन चतुरे, तर पनि तैँले भनिहालिस् भने अर्को तनाव आइहाल्छ पो भनेको त।
होइन, के तनाव भन्नुहुन्छ? मैले कुरा नबुझेको हो कि तपाईँले मलाई बुझाउन नसक्नु भएको हो?
तैँले सबै कुरा बुझ्छस् के चतुरे? सुन चतुरे, त्यो दामोदरलाई केटाहरू बोलाएर मार्न लगाएको मैले हो नि।
होइन अनिल दाई पनि के कुरा गर्नुहुन्छ? पहिला त हामीसँग यस्तो कुरा गर्नुहुन्न थियो त।
चतुरे, तैँले यस्तो कुरा बुझ्दैनस् के?
अनि अनिल दाई, यो कुरा काजी साहबले थाहा पाउनुभयो भने त मार्नुहुन्छ नि।
त चिन्ता नगर न चतुरे, यो सब कुराको बन्दोबस्त मैले मिलाइसकेको छु। ल चतुरे, त अहिले जा।
हस् त अनिल दाई।
सुन्नुहोस् त,
एकैछिन है, म तल आइहालेँ। हजुरले कसलाई खोज्नुभयो? मैले त चिनेन त हजुरलाई।
यो घरमा पहिला अर्कै मान्छे बस्थ्यो होइन र?
मैले त हजुरलाई चिनेन नि। दाइ, हजुर त केही नबोली जान लाग्नुभयो त।
कनी त कहिले आएको?
म आजै आएको। त पनि यही गाउँको हो?
अँ, म यही गाउँको हो। अनि के छ त तेरो? कलेज बिदा भएर आएको हो?
एक्जाम सकियो अनि गाउँ घुम्न भनेर आएको नि।
हुन्छ नि आरती, अब हामी सँगै गाउँ घुम्नुपर्छ नि।
भइहाल्छ नि। ल ल, मलाई पनि ढिला भयो, म पनि जान्छु है।
ल ल।
ओइ हरि, तँलाई मैले पहिल्यै भनेको थिएँ होइन, मेरो बुवा हजुरसँग कारबार नगर भनेर। 2-4 महिना यो गाउँमा के थिएन, फेरि मेरो बुवा हजुरसँग ऋण लिन पुगिस् होइन?
हेरे बिरदोज, एउटै गाउँ एउटै ठाउँमा बसेपछि ऋण लिने दिने कुरा त भइहाल्छ नि। फेरि हामीले भने जति ब्याज दिएकै छ क्यारे। काजी साहबले हामीलाई विश्वास नगरेको भए ऋण दिने थिएन।
हेर हरि, तँलाई हामीले विश्वास नगरेको भनेको होइन। तैँले मलाई पहिला भनेको थिइस् नि मेरो पनि छोरा हुर्क्यो भनेर। कहाँ गयो तेरो छोरा? कुन दुलोमा छ भन्।
हेर बिरदोज बाबु, मेरो छोरा जहाँ गए पनि जे गरे पनि तिमीले के को चासो? अबदेखि मेरो छोराको कुरा नगरेकै जाने।
ठुलो ठुलो कुरा गर्थेस् त, अहिले चाहिँ किन सेलाइस्? 2-4 महिना यो गाउँमा के नभएको बुवा हजुरसँग ऋण लिन पुगिस् होइन? तैँले त भनेको थियो नि मेरो पनि छोरा हुर्किँदैछ भनेर। कहाँ गयो तेरो छोरा? देखा, अर्को यो गाउँमा धेरै चुरी फुरी बढ्न थालेछ होइन? हेर्दै जा, यो गाउँबाट निकाल्नु नपरोस्। ओइ चतुरे, हिँड।
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। अहिले भर्खर तपाईँहरूले मेरो गाउँ नामक सिरियल हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई? यस सिरियलमा अहिले म पनि जोडिन पुगेको छु।
जसरी तपाईँहरूले मेरा सम्पूर्ण सिरियललाई माया गरिदिनु भएको थियो, त्यस्तै यो मेरो गाउँ नामक सिरियललाई पनि माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा एवं विश्वास लिएको छु। तपाईँहरूलाई सिरियल कस्तो लाग्छ, जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला, सकेसम्म सकारात्मक कमेन्ट गर्नुहोला। तपाईँहरूको सल्लाह सुझावलाई आत्मसात गर्दै हामी अझै कथालाई रमाइलो बनाउने प्रयास गर्नेछौँ, तपाईँहरूलाई मनोरञ्जन दिने प्रयास गर्नेछौँ। र अर्को कुरा, तपाईँहरूले हाम्रो यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला र सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्ने पनि अनुरोध गर्दछु। धन्यवाद।